म तपाईलाई एउटा सल्लाह के दिन्छु भनेपछि रियाक्सन भिडियो त्यति उपलब्धि चाहिँ हुँदैन फेसबुकको लागि। साथीहरू नमस्ते है त। आज धेरै दिनपछि म फेरि पनि एउटा राम्रो सन्देश लिएर तपाईहरु समक्ष आइसकेको छु। कुरो हो फेसबुकको। अहिले फेसबुकमा मान्छेहरू लागिपरेका छन् एउटै उद्देश्य फेसबुकमा कसरी पैसा कमाउने भन्ने। तर हामी जानी नजानी सही ढङ्गले या गलत ढङ्गले फेसबुकमा भिडियो त हाल्छौँ, तर सबैको भिडियोले भने जस्तो इन्कम गरिरहेको हुँदैन। कतिपय मान्छेहरूको त फेसबुक मोनोटाइज नै भएको छैन। अनि त्यसमा मुख्य भूमिका के छ भनेपछि हामी प्राय रियाक्सन भिडियोहरू बनाएर फेसबुकमा भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ। तर फेसबुकमा रियाक्सन भिडियो हालेर इन्कम गर्छु भन्नु त्यो त्यति राम्रो चाहिँ सोच होइन। किन भनेपछि रियाक्सन भिडियोले एउटा काम गर्छ है फेसबुकमा, यसमा कुनै दुई मत छैन। फेसबुकमा रियाक्सन भिडियोले चाहिँ तपाईहरुको फलोवर्स बढाउन सक्छ है, फलोवर्स बढाउन सक्छ, फेसबुकलाई इङ्गेज गर्न सक्छ है। तर पैसा कमाउने उद्देश्य भनेको चाहिँ फेसबुकमा रियाक्सन भिडियो हालेर हुँदैन। किन भनेपछि फेसबुकमा रियाक्सन भिडियोले एकदमै थोरै इन्कम दिन्छ यदि दिइहाल्यो भने पनि। कुनै कुनै रियाक्सन भिडियोमा त कपिराइट लागि नै हाल्छ है। यदि कपिराइट लागेन भनेपछि पनि तपाईको भने जस्तो इन्कमै हुँदैन है त्यसमा। म तपाईहरुलाई लाइभ प्रुफ देखाउने छु मेरो फेसबुक प्रोफाइलको भिडियोमा है। कहिले तपाईँको 2-3 लाख भ्युज छ, एउटामा 1 मिलियन क्रस भ्युज छ, तर त्यसबाट इन्कम त्यति राम्रो छैन, छँदै छैन भने पनि छ, जिरो छ है त। अनि त्यसो भए हामीले किन रियाक्सन भिडियो बनाउने त? रियाक्सन भिडियो बनाउँदाखेरि पनि मेहनत त लाग्छ है, तर रियाक्सन भिडियो बनाउँदाखेरि त्यति मेहनत लाग्छ त्यसमा र त्यसबाट इन्कम राम्रो छैन भनेपछि हामीले आफ्नै ओरिजिनल कन्टेन्ट किन नबनाउने? टाइम लाग्छ होला, 1 महिना लाग्छ, 2 महिना लाग्छ, 6 महिना पनि लाग्छ होला, तर हामीले राम्रो ओरिजिनल कन्टेन्ट दियो भनेपछि हामीलाई 1 महिनाभित्र पनि हामी राम्रो प्रतिफल पाउन सक्छौँ फेसबुकबाट। तर रियाक्सन भिडियोबाट त्यति राम्रो इन्कम चाहिँ हुँदैन है साथीहरू। कतिपय साथीहरूले महसुस गर्नुभएको पनि होला, रियाक्सन भिडियोले इङ्गेज गर्छ है त, फेसबुकको प्रोफाइललाई माथि चाहिँ पुगाउँछ, तर इन्कमको मामलामा चाहिँ रियाक्सन भिडियोको इन्कम एकदमै जिरो छ। त्यसैले साथीहरू फेसबुकबाट राम्रो पैसा इन्कम गर्न चाहनुहुन्छ भनेपछि आफ्नै ओरिजिनल कन्टेन्ट बनाउनुहोस्। रियाक्सन भिडियो बनाउनुहुन्छ तपाईँहरू, रियाक्सन भिडियो भन्दा अरू म केही पनि बनाउँदिनँ भन्ने सोच तपाईँहरूको छ भनेपछि पनि रियाक्सन भिडियोमा चाहिँ तपाईँहरूको ओरिजिनल आफ्नो भोइसमा कमेन्ट दिएकै हुनुपर्छ। अनि कतिपय साथीहरूले के गरेको हुन्छ भनेपछि रियाक्सन भिडियो त बनाएका हुन्छौँ तर आफ्नो फेस मात्र देखाएका हुन्छौँ, हामीले त्यसमा केही पनि रियाक्सन गरेका हुँदैनौँ। कतिपय साथीले यो पनि गरेको हुन्छ, रियाक्सन भिडियो बनाउँछौँ, हामी कमेन्ट पनि गर्छौँ है, तर आफ्नो फेस चाहिँ एउटा सानो कुनामा देखाएका हुन्छौँ, त्यसरी पनि मान्यता हुँदैन। हामीले रियाक्सन भिडियो सही ढङ्गले कसरी बनाउने भनेपछि आधा आधा है त, आफ्नो फेस भ्यालु पनि आधा गर्नुपर्छ, आधा डिभाइड गर्नुपर्छ है त, स्क्रिनको ठ्याक्क डबल डबल स्क्रिनमा एउटामा चाहिँ रियाक्सन भिडियो ओरिजिनल भिडियो रियाक्सन गर्ने अनि अर्कोमा चाहिँ आफ्नो फेस देखाएर रियाक्सन गर्नुपर्छ है साथीहरू। तर म तपाईँलाई एउटा सल्लाह के दिन्छु भनेपछि रियाक्सन भिडियो त्यति उपलब्धि चाहिँ हुँदैन फेसबुकको लागि, इन्कमको लागि है त। फेसबुक प्रोफाइल पेजमा फलोवर्स बढाउनका लागि, भ्युजको लागि त रियाक्सन भिडियोले राम्रै फाइदा गर्छ, तर इन्कमको मामलामा चाहिँ एकदम कमजोर छ। त्यसैले फेसबुकबाट राम्रो पैसा इन्कम गर्न चाहनुहुन्छ भनेपछि आफ्नै ओरिजिनल कन्टेन्ट बनाउनुहोस्। ओके साथीहरू, भिडियो कस्तो लाग्यो मन परे सेयर गर्नुहोला, कमेन्ट पनि गरिदिनुहोस् है। तपाईँहरूलाई कस्तो भिडियो चाहिए मैले सक्दो कोसिस गर्नेछु। ओके साथीहरू, हामी अर्को भिडियोमा भेट्नेछौँ।